समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 23।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा खुसियाली।
दिदी, आउँदा पानी लिएर आउनुहोस् है, कस्तो तिर्खा लाग्यो।
ल ल ल लिउ पानी। के गरेको?
तपाईँको लागि काठको बाकस बनाउँदैछु, सकिनै लाग्यो।
अझै याद छ तिमीलाई? मैले त बिर्से होला सोचेको, अस्ति नै बनाइदिन्छु भनेर।
अब अहिले भए पनि बनाउँदै त छु नि। साँच्चै आज दिपक र दिपाको कथा सुन्न पाइन्छ है?
हो नि, आज बुधबार विज्ञानको पालो। श्याम सर र ग्रानी आउँदै हुनुहुन्छ होला। आजदेखि नयाँ श्रृङ्खला सुरु हुन्छ भन्नुभएको थियो।
नयाँ श्रृङ्खला भन्नाले कस्तो?
ए, अस्तिको चारवटा पाठ नापको थियो नि त। अब यो हप्तादेखि चाहिँ बोट बिरुवा जनावर बारे सिकाउनुहुन्छ रे।
ए, त्यो जीव विज्ञानमा पर्छ है, जनावर बोट बिरुवाको बारेमा पढ्ने त। अनि यसमा नै होइन र कोष पढ्नु पर्ने?
हो त्यही। अनि ढाड भएको ढाड नभएको भनेर पढेको याद छ होला नि? हो, त्यो पनि जीव विज्ञानमा नै आउँछ।
अँ त, पढेको त हो, तर याद नै छैन।
ल अब आज त्यही कुराहरू सिकाउनुहुन्छ। कपी पेन लिएर ध्यान दिएर सुन, कहिले नबिर्सिने गरी है।
ओके दिदी।
साथीहरू, तपाईहरू पनि तयार हुनुहुन्छ नि है? लेख्दै गर्नुहोस् है सिकाएका सबै कुराहरू। ल अब चाहिँ सुनौँ है त श्याम सरलाई।
नमस्ते मेरा प्यारा भाइ बहिनीहरू, बुधबारको साँझ विज्ञानका केही रोचक तथा हाम्रो जीवनमा उपयोगी तथ्यहरू लिएर म विज्ञान शिक्षक श्याम सर हजुरबीच आइसकेको छु। हामीहरू आजको विज्ञानको दोस्रो श्रृङ्खलामा आइपुगेका छौँ। 4 हप्ताको पहिलो श्रृङ्खलामा हामीहरूले नापको बारेमा सिक्यौँ। साथै हाम्री साइन्टिस्ट ग्रानीले हामीलाई धेरैवटा तथ्य र हामीले सधैँ प्रयोग गरिरहेको सामग्रीहरू पछाडि लुकेका कथाहरू सुनाउनुभयो। अबको श्रृङ्खलामा हामीले बोट बिरुवा र जनावरहरूको बारेमा विस्तृत रूपमा जान्ने मौका पाउनेछौँ। के भयो हजुरआमा, किन यस्तो दगुर्दै आउनु भएको?
होइन, कति हैरान पारेका यी बाँदरहरूले सिधै झोला तान्न आउँछन्। भर्खरै सातो उडाइहाले नि।
त्यही भएर दगुर्नु आएको? हजुरआमाले नै हँसाउनुहुन्छ, धन्न लड्नु भएन। आउनुहोस्, पहिला आनन्दले बस्नुहोस्।
तिमीलाई त रमाइलो लागिहाल्छ नि, तिम्रै पुर्खा त परे नि।
कहाँ मेरो मात्रै पुर्खा भए त? तपाईँ, सुरेश, गोमा, दिपकदेखि लिएर हामी सबै मानिसहरूकै पुर्खा पो हुन् त।
त्यो पनि हो। ल अब चाहिँ म आजको तथ्य भन्छु है त। के तपाईहरूलाई थाहा छ, जनावर मध्येको सबैभन्दा ठुलो कोष सुतुरमुर्ग यानि कि अस्ट्रिचको अण्डकोष हो। ठुलो जनावर हात्ती, एउटा फुल फुल्ने बिरुवा सूर्यमुखी, एककोषीय जीव अमिबा, यी तीन प्रजातिका जीवहरू बाहिरी रूपमा फरक फरक देखिए तापनि यिनीहरू सबैको उत्पत्ति एककोषीय जीवको विकासबाट भएको थियो। यी सबै सजीवहरूको शरीर कोषले बनेको हुन्छ। पृथ्वीको उत्पत्ति करिब 4.5 अर्ब वर्ष अगाडि भएको थियो। पृथ्वीको उत्पत्ति भएको निकै समयपछि समुद्रको पिँधमा एकदमै सरल एककोषीय जीवको उत्पत्ति भएको थियो अनि ती एककोषीय जीवमा एउटा मात्रै कोष थियो र बाँच्नको लागि हुने सबै प्रक्रियाहरू जस्तै सास फेर्ने, खाना खाने, खाएको खाना पचाउने, नचाहिने कुरा निष्कासन गर्ने त्यही एउटै कोषले गर्थ्यो। सुरु सुरुमा ब्याक्टेरिया जस्ता एकदमै साना, आँखाले देख्न पनि नसकिने खालका एककोषीय जीवहरू थिए। यी जीवहरू प्रतिकूल वातावरणमा पनि बाँच्न सक्ने खालका थिए। समय अनुसार यिनीहरूमा परिवर्तन हुँदै गयो र नयाँ खाले एककोषीय जीवहरू देखा पर्न थाले। तिनीहरूको शरीरमा एउटा मात्रै कोष भए तापनि भित्री पदार्थमा चाहिँ भिन्नता थियो। यी जीवहरूमा नयाँ विशेषताहरू विकास हुँदै गयो, जसले गर्दा यिनीहरूलाई बदलिँदो वातावरणमा बाँच्न सजिलो भयो। अमिबा, पारामेसियम, मलेरिया रोग लगाउने प्लाज्मोडियम, मर्चा, एककोषीय अल्गी, दुधबाट दही बनाउने ल्याक्टोब्यासिली आदि यसका उदाहरण हुन्। आँखाले नदेखे पनि यी एककोषीय जीवहरू हाम्रै वरिपरि पाइन्छन्। समय अनुसार पृथ्वीको हावापानी र वातावरण परिवर्तन हुँदै गयो। त्यसैले जीवको कोषले गर्नुपर्ने कार्यहरू पनि बढ्यो। एउटै कोषले सबै काम गर्न सकेन, जसकारण एउटा कोष विभाजन भएर एउटै जीवभित्र दुई वा दुईभन्दा बढी कोष बन्यो। यसरी एककोषीय जीव शरीरमा दुई वा दुईभन्दा बढी कोष भएका सरल बहुकोषीय जीवमा विकसित भए। त्यसपछि एककोषीय अल्गीहरूबाट बिस्तारै अरू बहुकोषीय बिरुवाहरू विकास हुँदै गए र अहिले हामीले हाम्रो वरिपरि देख्ने सबै बिरुवाहरू बने। त्यस्तै अरू एककोषीय जीवको विकास हुँदै माछा, गडेउला, छेपारो, डाइनोसर, चरा, लामखुट्टे, गाई, भैँसी, बाँदर अनि हामी मानव जस्ता बहुकोषीय जनावरहरू आए। यसरी नै पृथ्वीको वातावरणको अनुकूलता वा प्रतिकूलता अनुसार जीवजन्तुको विकास र लोप हुने क्रम जारी छ।
भनेपछि हजुरआमा, अहिले जति पनि बहुकोषीय जनावर र बिरुवा छन् ती सबै एककोषीय जीवबाट विकास भएको होइन त?
हो नि बाबु, एककोषीय जीवको नै विकास हुँदै अहिलेका विकसित जनावर र बिरुवाहरू बनेका हुन्।
सुन्दा नि कति अचम्म लाग्दो कुरा रहेछ।
अँ त नि। ल अब यो उखानको उत्तर देऊ न त। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाको अनुहार, के हो? ल भन त।
आएन हजुरआमा।
यसको उत्तर किताबमा खोज, ठुला जानेका मान्छेहरूलाई सोध, इन्टरनेटमा खोज, युट्युबमा हेर अनि आफै पत्ता लगाउन ट्राई गर न।
बरु आज के के सिक्न पाउँछन् त नानी बाबुहरूले?
आज त विभिन्न जनावर, बिरुवा र तिनीहरूको विशेषताबारे जान्न पाउँछन् नि हजुरआमा।
ल राम्ररी सिकाउनु। बाबु नानीहरूले पनि आफूले सिकेका कुरा आफ्ना साथीभाइ घर परिवारलाई पनि सुनाउनु है। म चाहिँ अहिले लागेको बाबु।
हस् ग्रानी। भाइ बहिनीहरू, अब चाहिँ एउटा सानो क्रियाकलाप गरौँ है त। तर यसको लागि चाहिँ हजुरहरूसँग कापी र कलम हुनै पर्छ। कापी कलम छैन भने लिएर आउनुहोस् है त। ल अब चाहिँ कपीमा एउटा रेखा तानेर एकातिर जनावर र अर्कोतिर बिरुवा लेख्नुहोस् है। त्यति लेखेर सकाउनु भयो भने अब मैले स्टार्ट भनेपछि हजुरहरूलाई याद आएसम्म जति पनि जनावर र बिरुवाहरूको नाम छ त्यो अघिको तालिकामा भर्नुहोस् है। तर मैले स्टप भनेपछि हजुरहरू रोक्नुपर्छ है त। रेडी हो नि सबैजना? स्टार्ट। स्टप। गोमाले त 5वटा लेखेर सकाइन् रे। हजुरहरूले कतिवटा लेख्न सक्नुभयो त? अघि लेख्नु भएकोमा के सबै जनावर र बिरुवाहरू हजुरको गाउँमा पाइन्छ त? अनि पाइँदैन भने किन पाइँदैन त? यस्तै थुप्रै जिज्ञासा र तिनका उत्तरसहित अब दिपक र दिपाको कथा सुनौँ है त। कथा सुन्दै गर्दा कापीमा टिप्न र किताबमा चिन्ह लगाउन चाहिँ नबिर्सिनुहोस् है। दिपक एक अत्यन्त जिज्ञासु, सहयोगी तथा जिम्मेवार विद्यार्थी हो। दिपकको घरमा उसको आमा, बुवा र बहिनी हुनुहुन्छ। दिपक एकदमै ज्ञानको भोको छ। उसलाई केही प्रश्नले सतायो भने उसले त्यसबारे खोजी गरेर उत्तर थाहा पाएर मात्र शान्त भएर बस्दछ। दिपकको ज्ञानको खोजीमा उसको घर, परिवार, शिक्षकदेखि लिएर गाउँका ठुला साना सबैले सहयोग गर्नुहुन्छ। दिपकको खेतमा आज धान रोप्ने दिन छ। दिपकको आमा, बुवा, दिपा, रामे काका लगायत गाउँका धेरैजना धान रोप्न खेततिर जाँदै हुनुहुन्छ। दिपकको घरबाट खेत करिब आधा घण्टा टाढा छ। दिपकले हातमा कोदाली बोकेको छ र दिपाले खाजा बोकेकी छे।
दिपा, सुनिताले पनि हामी सँगै जाने भनेकी थिए, बोलाउनु भनेको छ। जाउ त जाउ, बोलाउ।
सुन्ता दिदी, सुन्ता दिदी, आउनु ल, हामी त गयौँ है।
पर्ख न दिपा, आइहालेँ के म पनि। देऊ दिपा, म बोकिदिन्छु।
पर्दैन, म बोकिहाल्छु नि। ओहो, कस्तो गर्मी भएको है। मलाई त कस्तो स्याउ खान मन लाग्यो। स्याउको बोट भए पनि टप्प टिपेर खान्थेँ नि।
स्याउ? यहाँ कहाँ स्याउको बोट पाइन्छ त दिपा?
अँ, हाम्रो मामा घरमा त छ।
यो हाम्रो मामा घर होइन नि त दिपा, घर पो हो नि। अनि एक्कासी तिमीलाई किन स्याउ खान मन लाग्यो त?
कस्तो घाम चर्केको छ, हेर्नु न कति गर्मी। बरु दाइ, तपाईँले अस्ति आँपको बिरुवा रोप्नुको साटो स्याउको बिरुवा रोपेको भए पनि त हुने नि। कमसेकम एउटा त फल्थ्यो होला नि अहिलेसम्म।
एक महिनामै कहाँ फल्छ त? तिम्रो मामा घर मुस्ताङ होइन? त्यहाँ त धेरै चिसो हुन्छ होइन?
हो नि सुनिता, त्यही भएर पो स्याउ पाइन्छ नि। स्याउ, काफल, सुन्तला त चिसो ठाउँमा पाइन्छ नि त।
बरु मसँग यस्तो पावर हुनुपर्ने के, जे सम्झ्यो त्यही म भएको ठाउँमा आइपुग्ने। म त त्यो मामा घरको स्याउको बोटलाई यहाँ बोलाउँथेँ, अनि जति बेला मन लाग्यो त्यति बेला खान पाइन्थ्यो।
रुख पनि कहीँ हिँड्न सक्छ त दिपा?
सास फेर्ने, ठुलो हुने, एक ठाउँबाट अर्को ठाउँ जान सक्ने सजीव होइन? अनि रुख पनि त सजीव भनेर पढेको थिएँ त मैले त।
सजीव त हो नि, बिरुवा ठुलो हुन्छ, सास फेर्छ, बच्चा जन्माउँछ, तर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान सक्दैन। तर एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन भन्दैमा सजीव होइन पनि भन्न मिल्दैन नि। यही त फरक छ नि बिरुवा र जनावरमा। जनावरहरू हिँड्न सक्छन्, बिरुवाहरू चाहिँ सक्दैनन्।
साँच्ची दिपक, जराले जमिनमा अड्याउने भएकाले हिँड्न नसकेको होइन त बिरुवाहरू?
हो त नि सुनिता, तिमी कति बाथी भयो कि आजकल।
बच्चा जन्माउँछ रे बिरुवाले, जनावरले जस्तै अन्डा पार्छ होला है अझै।
तिमी पनि दिपा, कहीँ बिरुवाले पनि अन्डा पार्छ त? चरा, भ्यागुतो, सर्पले पो अन्डा पार्छन्।
अनि माछाले चाहिँ अन्डा पार्दैन कि माछा पनि चरा हो र?
माछा त माछा भइहाल्यो नि, माछालाई कसरी चरा भन्न मिल्छ? न माछा जमिनमा बस्छ न त चरा जस्तै उड्न सक्छ। चराको पो पखेटा हुन्छ अनि शरीर नि हलुङ्गो हुन्छ र उड्न सक्छ नि। माछा त पानीमा मात्रै बस्न सक्छ अनि माछाले त सास पनि फुल्का अर्थात् गिल्सले फेर्छ नि।
हो त नि। अनि दिपा, तिमीले व्हेल माछाको बारेमा सुनेकी छौ? व्हेल माछाले अन्डा पार्दैन, त्यसले त बच्चा जन्माउँछ नि।
अनि चमेरो पनि चरा हो तर बच्चा जन्माउँछ हैन?
हो र, व्हेल माछाले चमेरोले पनि बच्चा पो जन्माउँछ?
हो नि, त्यही भएर चमेरो, व्हेल माछा पनि स्तनधारी समूहमा पर्छन्।
स्तनधारी जनावर भनेको बच्चा जन्माउने र आफ्नो बच्चालाई दुध चुसाउने होइनन् त?
ठिक भन्यौ दिपा तिमीले।
अबै भ्यागुतो अघि कराउँदै थियो, यहीँ आइपुगेछ।
हाहा, ठिक्क बेलामा आइपुगेछ भ्यागुता। भ्यागुतीले जिस्काउन आएको होला नि।
के म पानीमा बस्छु र भ्यागुता हुनलाई?
भ्यागुता पानीमा पनि बस्छ?
नरिसाउनु सुनिता, मैले साँच्चै भ्यागुता भनेको होइन नि, जिस्काएको पो त। अनि दिपा, भ्यागुता पानी र जमिन दुवैमा बस्ने भएर नि त्यसलाई उभयचर भनेको होइन त? तिमीले त पढेको जति सबै बिर्स्यौ क्यारे। ढाड भएका जनावर पढ्दा माछा समूह, उभयचर, चरा समूह र स्तनधारी पढेको होइन?
अनि सरीसृप चाहिँ बिर्स्यौ दिपक? सरीसृप पनि त ढाड भएका जनावरहरूकै समूहको हो नि। सर्प, गोही, कछुवा, छेपारो आदि सरीसृप हुन्, बुझ्यौ दिपा?
अँ, पाँचवटा समूह, माछा समूह, उभयचर, सरीसृप, चरा समूह र स्तनधारी छन् त बुझे। तर के मैले त त्यो ढाड भएको जनावर भनेर कसरी छुट्याएको थियो भन्ने कुरा नै बिर्से।
यस्तो हो के, यो समूह चाहिँ जनावरमा ढाड छ कि छैन भन्ने आधारमा छुट्टिएको हो। जस्तै हामी मानिसहरूको ढाडमा मेरुदण्ड हुँदैन हो, त्यस्तै यी सबै पाँचैवटा समूहका जनावरमा मेरुदण्ड हुन्छ। अनि मेरुदण्ड भएका जनावर चाहिँ ढाड भएका जनावर भए भने मेरुदण्ड नभएका चाहिँ ढाड नभएका जनावर भनिन्छ के।
हो नि, कमिला, नाम्ले जुका, चिप्ले किरा, गड्यौला यिनीहरू ढाड नभएका जनावर हुन् क्या।
ए अँ त नि है।
अनि दिपक, तिमी मामा घर जाने भने होइन त? स्याउ ल्याउन चाहिँ नबिर्स है आउँदा।
दाइ, बरु एउटा स्याउको बिरुवा नै ल्याउनु न।
मामा घरको स्याउको बिरुवा कहाँ सर्छ त यहाँ? मुस्ताङमा पाइने बोट बिरुवा र यहाँ पाइने बोट बिरुवा फरक हुन्छ नि। यहाँ कहिल्यै तिमीले धुपीको, सल्लाको, सुन्तलाको रुख देखेकी छौ त? तिमीले त याद पनि गरेकी छैनौ होला। मामा घर जाँदा त याद हुनुपर्ने हो। हिमालमा पाइने बोट बिरुवा धेरैजसो अग्लो र सोली आकारको हुन्छ, अनि अरू ठाउँको चाहिँ फराकिलो खालको हुन्छ के।
सोली आकारको भएर के हुन्छ त? मैले पनि अस्ति त्यो बाहिरको झाडीलाई सोली आकारमा काटेकी थिएँ।
तिमीले काट्नु भनेको त बेग्लै कुरा हो नि दिपा। अघि भनेका रुखहरू त आफै नै त्यस्तो आकारको हुन्छ के। अनि त्यो आकारले गर्दा रुखहरूलाई हिउँ पर्दा अनि अरू बेला नि सजिलै बाँच्न मद्दत पुर्याउँछ के।
ए साँच्ची, टमीले बच्चा पाएको छ रे, एउटा ल्याउनु ल। मलाई मामा घरको आमाले टमीले बच्चा पाएपछि दिन्छु भन्नुभएको थियो।
टमी भनेको चाहिँ को नि?
मेरो साथी भेडा हो के, मामा घरमा छ है दाइ हाम्रो।
अनि तिम्रो मामा घरमा भएको भेडाको कपाल लामो लामो र बाक्लो छ होला नि है दिपा?
हो नि, कसरी थाहा पाउनु भयो?
बोट बिरुवा जस्तै हिमालमा पाइने जनावरहरू पहाड तराईमा पाइँदैन नि।
बोट बिरुवा जस्तै हिमालमा पाइने जनावरहरू पहाड तराईमा पाइँदैन नि, पाइहाल्यो भने पनि अलिक फरक हुन्छ नि। हिमालमा हिउँ पर्ने, चिसो हुने भएकाले त्यहाँका जनावरहरूको लामो लामो कपाल हुन्छ, छाला पनि बाक्लो हुन्छ र त्यसैले त जति चिसोमा पनि बस्न सक्छन् नि।
होइन, कति बेर लगाएका? म सँगै हिँडेको होइन, म अघि नै आएर के के काम गरिसकेँ। ल दिपा, जाऊ त धारामा गएर दुई बोतल पानी लिएर आऊ। अनि सुनिता, खाजा त्यहाँ राखेर रोप्न जाँदै गर है, म पनि आउँछु अब। दिपक, जाऊ त बुवालाई सघाऊ।
हस्।
कस्तो थियो त भ्यागुता, सर्प, भेडा, माछा, परेवा, स्याउहरू भएको कथा? अब म केही महत्त्वपूर्ण कुराहरू दोहोर्याउँछु। अघि कथा सुन्दै गर्दा टिप्न छुटेको कुराहरू कापीमा टिप्नुहोस् है त। ढाड भएका जनावर। 1 नम्बरमा माछा, पानीमा बस्ने, गिल्सले सास फेर्ने, जस्तै रोहु माछा। 2 नम्बरमा उभयचर, पानी र जमिन दुवैमा बस्न सक्ने, जस्तै भ्यागुता। 3 नम्बरमा सरीसृप, खस्रो शरीर हुने, जस्तै सर्प, माउसुली, गोही। 4 नम्बरमा चरा, प्वाख, पखेटा, चुच्चो मुख हुने र उड्न सक्ने, जस्तै परेवा र काग। 5 नम्बरमा स्तनधारी, बच्चालाई सिधै जन्म दिन सक्ने र आफ्नो स्तनपान गराउने, जस्तै मान्छे, चमेरा, गाई। तपाईहरूले धेरै कुरा त आफ्नो कापीमा टिप्नुभयो होला, केही कुराहरू छुटेका पनि हुन सक्छन्। म भन्दै जान्छु, छुटेका कुराहरू थप्दै जानुस् है त। जनावर र बिरुवाहरू जन्मने, समयसँगै वृद्धि हुने, आफ्नो वंशलाई कायम राख्ने र अन्त्यमा गएर मर्ने गर्छन्। त्यसैले यिनीहरूलाई सजीव भनिन्छ। जनावरहरू हिँडडुल गर्न सक्छन्, तर आफ्नो खाना आफै उत्पादन गर्न सक्दैनन्। बिरुवाहरूले चाहिँ हिँडडुल गर्न नसके पनि आफ्नो खाना आफै बनाउन सक्छन्। जनावरहरू र बिरुवाहरूलाई उनीहरूको वासस्थान अनुसार पानीमा बस्ने र जमिनमा बस्ने भनेर विभाजन गरिएको छ। पानीमा बस्ने जनावरले गिल्स वा फुल्काबाट सास फेर्छन्। जमिनमा बस्ने जनावरले फोक्सोबाट सास फेर्छन्। त्यस्तै पानीमा पाइने बिरुवाहरूको जरा तथा काण्ड जमिनमा पाइने बिरुवाहरू जस्तो लामो र बलियो हुँदैन। पानीमा पाइने बिरुवाहरूको पात, जरा तथा काण्डमा मैन जस्तो पदार्थ हुन्छ, जसले बिरुवालाई कुहिनबाट बचाउँछ। यसरी आज हामीले जनावर र बोट बिरुवाहरूको बारेमा सिक्यौं। त्यस्तै साइन्टिस्ट ज्ञानीबाट एक कोषीय र बहुकोषीय जीव र तिनीहरूको उत्पत्ति बारेमा सिक्न पायौं। अहिले हजुरहरूको मनमा खेलिरहेको सबै जिज्ञासालाई आफ्नै साथमा नै राखेर हामीहरू अब अर्को बुधबार यही समयमा भेट्नेछौँ। जानुभन्दा अघि हजुरहरूको लागि होमवर्कको रूपमा एउटा प्रश्न छोडेर जाँदैछु। प्रश्न यस प्रकार छ। म केही बिरुवाहरूको नाम भन्छु, तपाईहरू आफ्नो कापीमा टिप्नुहोस् है। मकै, गहुँ, आँप, उन्यो, सल्लो, अल्गी, गोलभेडा, च्याउ, धान। फेरि भन्छु है, राम्ररी सुन्नुहोस् है त। मकै, गहुँ, आँप, उन्यो, सल्लो, अल्गी, गोलभेडा, च्याउ, धान। अब यी बिरुवाहरूबारे खोज्नुहोस् र फुल फुल्ने हो कि होइन भनेर छुट्याउनुहोस् है। हस्त नमस्ते। अर्को बुधबार म सिक्दैछुमा फेरि भेटौँला।
होमवर्क राम्रोसँग गर्नुहोला है।
ए मेरो साथी, तिमी र हामी मिलिजुली पढौँ न।
ल भन सुरेश, मान्छे के हो?
मान्छे के हो? मान्छे त मान्छे हो नि। ए बुझे बुझे, मान्छे पनि स्तनधारी त होला नि।
होला होइन, हो नै, किनकि मान्छेले बच्चा जन्माउँछ अनि दुध पनि खुवाउँछ।
अँ, त्यस्तै लागेको थियो मलाई पनि। तर एउटा कुरा चाहिँ दिपक, दिपा अनि तपाईँ त उस्तै लाग्छ के मलाई, के के आउँछ के के। हुन त मैले पनि माछा, उभयचर, स्तनधारीहरू पढेको त हो, तर सबै बिर्सिए। तर अब चाहिँ याद हुन्छ मलाई दिपक, दिपा र सुनिताले गर्दा।
त्यो त राम्रो, तर तिमीलाई एउटा कुरा भन्छु है, सबैलाई एउटै तरिकाले आउँछ भन्ने होइन। म किताब पढेर नै बुझ्न सक्छु, तिमीले कथाबाट बुझ्यौ। अब कसैलाई चित्र कोर्दै लेख्दै बुझ्नुपर्छ होला। सबैको आफ्नो तरिका हुन्छ, तर आफूले कसरी सिक्नुपर्छ भन्ने चाहिँ थाहा पाइराख्नुपर्छ, अनि धेरै सजिलो हुन्छ।
ओहो, भनेपछि मैले चाहिँ कथा र कुराकानीबाट बुझ्ने रहेछु भन्ने थाहा भयो। त्यही भएर होला मैले अचेल गणित र विज्ञान पनि बुझ्न थालेको।
अँ, हुन सक्छ, मलाई पनि त्यस्तै नै लाग्छ। साथीहरू, तपाईहरू पनि आफू कसरी सजिलै सिक्न सक्नुहुन्छ त्यसरी नै सिक्ने कोसिस गर्नुहोस् है। आफ्नो वरिपरि भएका कुराहरूमा विचार गर्नुहोस्, प्रश्न गर्नुहोस् अनि उत्तर खोज्न आफ्नो टिचर, साथीहरू, घर छिमेकका दाई दिदीहरूको सहयोग लिनुहोस्।
ल दिदी, आजलाई यति नै गरौँ। धेरै कुरा सिकियो आज। साथीहरूलाई पनि सिकेको कुरा सोच्ने सम्झने समय चाहिन्छ नि।
हो हो, आफूलाई अल्छी लाग्यो भन न बरु। ल त साथीहरू, आजको होमवर्क गर्नुहोला है।
अनि भोलि इङ्ग्लिस सिक्नुपर्छ, बेलैमा तयार भएर बस्नुहोस् है।
र याद त छ नै होला, तर पनि कोरोनाबाट बच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। शिक्षालाई किताबमा मात्र सीमित नगरौँ, किनकि अल्बर्ट आइन्स्टाइनले भने झैँ शिक्षा भनेको तथ्य पढ्नु नभएर दिमागको सोच्ने अभ्यास हो। Education is not the learning of facts, but the training of the mind to think.
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसैगरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ।
कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी र हामी मिलिजुली।